Hello guys, what's up? Welcome to today's vlog, and we are going to today Greenland Park, something park नै होला हैन। यो चाहिँ समथिङ सुवङ रेलवे स्टेसनबाट उता गएर कता कता छ भन्दा चाहिँ just we are going to first time. अनि त्यहाँ के के हुन्छ, कस्तो के रहेछ भनेर हामी तपाईँहरूलाई देखाउने प्रयास गरेको छौँ। Now we are in Gyeonggi-do Siheungsi Seongyeongdong. अहिले हामी माथिल्लो छेउमा छौँ। अब हामी यहाँ तल सङ्गङजोङ ट्रेन स्टेसनबाट ट्रेन चढेर समथिङ ट्रेनहरू पनि चेन्ज गर्नुपर्ने होला बिचमा। कता कता छ, के के छ, कस्तो रहेछ त्यहाँको भनेर जस्ट तपाईँहरूलाई हामी देखाउने प्रयास गर्छौँ। कतिलाई नयाँ लाग्छ भन्ने कुरा पनि। So let's guys, we are going to until then. अगाडि दुईजना साथीहरू गइसकेको छ, म अलिक पछाडि छु र हामी अहिले के कस्तो हुनेछ भनेर सबै देखाउँदै जानेछु होला। ल गाइज, हामी अहिले सङ्गङ ट्रेन स्टेसनमा छौँ। अलिकति ढिलो आइपुगेछ, ट्रेन छुटिगयो। अहिले हामी एकदम गलेर आइरहेका छौँ। त्यसो चाहिँ ट्रेन स्टेसन हो होइन। अब अर्को नेक्स्ट ट्रेन आइन्जेल हामी चाहिँ पर्खिनेछौँ। ट्रेन आइसकेको छ, अब हामी ट्रेनमा चढेर जाँदैछौँ। गाइज, हामी चाहिँ यो एकदम ड्राइभर बगैरको ट्रेनमा छौँ होइन, भन्नाले ट्रेन खिचा भन्छ होला। योको एउटा सानो फुटेज पनि हेर्नु होला।
고객 여러분, 객실 내 앞쪽과 뒤쪽에 마련되어 있는 교통약자 배려석은 노약자, 장애인, 임산부를 위해
मेबी यहाँबाट हामीलाई अब कति समथिङ 15-20 मिनट आधी घन्टा कति लाग्छ होला।
또한 건전한 교통문화
त्यस पछाडि त्यहाँ गएर अर्को बसमा चेन्ज गर्नुपर्छ, अनि मात्रै पुगिन्छ होला रिभरल्यान्ड।
감사합니다.
टाइम आज एकदमै छोटो छ होइन, तर पनि त्यस अब हामी घुमेर आउने आँट गरिसकेको छौँ। मेबी भरेसम्म आइपुग्छौँ होला। गाइज, हामी चाहिँ भर्खर आइपुगेको छौँ होइन, लगभग 2.5 घन्टामा आइपुग्यो। तिनचोटि ट्रेन चेन्ज गर्नु पऱ्यो र एकचोटि बसमा, बसले चाहिँ सायद फ्रीमा यतिको भित्र ट्रेनमै तिरेको हुन्छ जस्तो लाग्यो होइन। Such a amazing place maybe. हामी चाहिँ अब गन्तव्यस्थलमा आइपुगिसकेको छौँ होइन। आजको यात्रा निकै कठिन त नभनौँ होइन, अलिकति first time, new place, new experience. Just at last आइपुग्यो, we are happy. Now and भित्र चाहिँ के के छ, कसो कसो छ, के के गर्ने भन्ने कुरा चाहिँ अब अलिकति टिकट्स काट्नुपर्ने होला यता कता।
टिकट काट्नुपर्ने रहेछ होइन। त्यसपछि हामी भित्र छिर्छौँ, त्यसपछि भित्रको सिन हामी तपाईँहरूलाई देखाउनेछौँ। ल त ल गाइज, हामी चाहिँ भित्र छिरिसकेको छौँ होइन। यो चाहिँ फ्रन्ट पेज, फ्रन्ट सिन भनौँ न होइन, यहाँको सच अमेजिङ प्लेस। अहिले घामले गर्दा एकदमै गर्मी भएको छ। औ गाइड केटाहरूले यहाँ गाइड पनि बोकेर आइसकेको रहेछ होइन। ल ठिक छ, म्याप पनि आइसक्यो हामीसँग। अब म्याप अनुसार हामी मेबी घुम्छौँ होला। सबभन्दा धेरै गर्मी छ यहाँ। हेर्दैछौँ के छ अमेजिङ प्लेस होइन। एकदम फर्स्टमा चाहिँ धेरै राम्रो देखिरहेको छ यहाँको भ्यूहरू होइन। अब भित्र के के कस्तो छ अझै थाहा हुनु बाँकी छ। ल त गाइस, एकछिनमा फेरि हामी भेट्छौँ। दामी छ। It's going to some tea making. यो चाहिँ एउटा ब्युटिफुल ट्री बनाएर रहेछ होइन, तर यहाँ एकदम घामले गर्दा देखिरहेको छैन। मेबी उतापट्टिबाट देखिन्छ होला, अलिकति ह्यान्डी लाइट पर्यो। यहाँबाट चाहिँ प्रष्ट देख्न सकिन्छ हामीले। तपाईँले ल गाइजहरू हेर्नु होला, एकदम ब्युटिफुल ट्री। हामी सम लिटल गार्डन देख्न सक्छौँ। सम लिटल क्युट बेबीहरू पनि यसमा हिँडिरहेछ होइन। Yes guys, let's have fun. कस्तो फिलिङ भइरहेछ? ए मजा आइरहेछ।
이용하지 않으시면 머리 위로 S자 표시해주세요.
ल हात उठायो सबैले। Such amazing, such a beautiful place and fun. Oh my god. Wow. पर हामी हेर्न सकिन्छ त्यहाँ चाहिँ निकै गाह्रो हुने सामान देखिन्छ त्यो ओह्रालोमा चाहिँ होइन। वाउ, यो मुनि मुनि पानी छ होइन, यसमा चाहिँ हामी अब यो अटोमेटिकली चलिरहेछ।
एउटा सानो बोट भनौँ होइन। ल गाइज, राम्रो छ। वा, पर चाहिँ धेरै टाइम देखिरहेको छ होइन। अमेजिङ। अब हामी एकदम यो उकालोमा जाँदैछौँ होइन। यहाँ के हुने हो, यहाँको अवस्था होइन, यहाँको रियाक्सन हेरौँ है त एकचोटि। अब अहिले हामी उकालो जाँदैछौँ। अघि ओह्रालो हामीलाई उल्टो लिएको थियो होइन, त्यतिखेर निकै गाह्रो भयो, पानीले पनि पुरै भिज्यो। अब उकालोमा हेरौँ। ल ल ल, चढ्यो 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 चढ्यो, चढ्दैछौँ है, चढ्दैछौँ ल। उकालोमा त्यति गाह्रो नहुने रहेछ। अब लास्टमा मेबी सायद ओह्रालो धेरै गाह्रो जस्तो छ। हेर्दाखेरि पनि धेरै यत्रो तल जानुपर्ने छ होइन, त्यहाँ चाहिँ धेरै गाह्रो होला जस्तो छ। ओ my God, यो पल त धेरै गाह्रो होला जस्तो छ यार। अब एकचोटि हेरौँ है त त्यसलाई। ओ my God guys, अघि चाहिँ हामीले होइन भिडियो खिच्न सकेन, हामी आफै त्यहाँ चढिरहेको थियौँ, तर एकदम धेरै गाह्रो थियो यो पल चाहिँ। त्यही भएर हामीले क्यामेरा पनि भुइँमा खसेको थियो। र एटलिस्ट अब अहिले हेर्नुलाई अघिको हामीले आफैले खिच्न नसके पनि अब यो एकदमै डेन्जर र beautiful scene, beautiful view, amazing view एकचोटि हेर्नु होला होइन। यो चाहिँ एकदम तपाईँहरू आफै हेरेर थाहा पाउनुहुनेछ कि यो कतिको डेन्जर र कतिको रमाइलो छ भन्ने कुरा। एकदमै हामीलाई झर्दाखेरि यो ओह्रालोमा झर्दा धेरै गाह्रो भएको थियो, डर लागेको थियो होइन। एकचोटि हेरौँ। Wow, oh my God.
ल गाइजहरू चाहिँ आज हाम्रो भ्लग सकिसकेको छ होइन। एटलिस्ट 5 घन्टा एकदम मोस्टली डुल्यो, एकदमै गाह्रो भयो होइन, रमाइलो पनि भयो धेरै, घुम्यो भ्यायो होइन। एकदमै अब टाइम थोरै भयो र पनि धेरै घुम्यो, तर 5 घन्टा भनेको चाहिँ एकदम धेरै नै हो होइन। ल अनि सबभन्दा आजको तपाईँको के छ रमाइलो लागेको विषय, गाह्रो विषय?
त्यही roller coaster.
Roller coaster was very dangerous होइन, त्यो चाहिँ एकदमै गाह्रो थियो।
अलि त्यो चाहिँ डेन्जर भएर अलिकति हेडेक भयो जस्तो फिल भयो, तर रमाइलो भयो, मजा भयो।
थन्डर वाटरफल कस्तो थियो?
ए गजब गजब, गर्मी एकदम शीतल फिल गरायो।
थन्डर वाटरफल, थन्डर वाटरफल पनि एकदम डेन्जरस थियो होइन एकदम। त्यस पछाडि रोलर कोस्टर चाहिँ धेरै नै डेन्जर थियो। म त अहिलेसम्म चढेको थिएन र चढ्ने आँट पनि गरेको थिएन। एटलिस्ट बन्जी जम्पिङ म गर्छु भनेर भनेको थिएँ, त्यो गर्नुभन्दा अगाडि चाहिँ यो गर्नुपर्छ भनेर यहाँ चाहिँ साथीहरूले भने पछाडि मैले एकचोटि जस गरेको थिएँ। जस एज अ लास्टमा रमाइलो भयो। र यो भिडियो मन पऱ्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ don't forget to subscribe, like and share. अनि यो भिडियोको बारेमा केही सोध्नु ओर्नु पऱ्यो भने चाहिँ तपाईँले कमेन्ट गर्नु होला होइन तल। ल त गाइस, अब आजको भ्लग सकिएको छ। ल ओके।
बाई।